टुडे समाचारको साथमा
जगदम्बा ई। पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन।
Nalanda Vidya Mandir, Sanothimi Bhaktapur, an English Medium High School.
Hotel Jalmahal Pokhara, a boutique family resort.
Jagdamba Ultra Premium OPC Cement, यही हो नेपालको अनुभवी OPC cement.
डोटीको केआईसी गाउँपालिकाले धार्मिक तथा पर्यटकीय क्षेत्रमा विशेष गुरु योजना बनाई काम गर्दै पर्यटन प्रवर्धनका लागि चालु आर्थिक वर्षमा 20 लाख बजेट विनियोजन। महिलाको क्षेत्रमा उत्कृष्ट काम गरेको भन्दै महिला आयोगद्वारा नागार्जुन नगरपालिकालाई सम्मान। सिप र क्षमता अभिवृद्धिका लागि निरन्तर लागि पर्ने उपप्रमुख अधिकारीको भनाई। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम तोकिएकै समयमा सम्पन्न हुने विकास समितिको निष्कर्ष। स्थानीय तहसँग सहकार्य गरी काम गर्न सुझाव। डडेलधुराको अमरगढी नगरपालिका कारीगाउँ जाने मुख्य प्रवेशद्वार निर्माणले लामो समयसम्म पनि पूर्णता पाएन। निर्माण कार्य चाँडै सक्न स्थानीय बासिन्दाको माग। र बैंक मार्फत कृषकहरूलाई अनुदान उपलब्ध गराउने सरकारको तयारी। कृषि अनुदानको रकम दुरुपयोग हुन नदिन किसान कल्याण परियोजना सञ्चालन गर्ने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। डोटीको केआईसिंह गाउँपालिकाले विकास निर्माणसँगै धार्मिक तथा पर्यटनको क्षेत्रमा लगानी गर्ने भएको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै केआईसिंह गाउँपालिकाका अध्यक्ष लोकेन्द्र शाहीले धार्मिक पर्यटन प्रवर्धनलाई जोड दिएको बताउनु भएको हो। गाउँपालिकाभित्र रहेका धार्मिक तथा पर्यटन क्षेत्रमा विशेष गुरु योजना बनाई बजेट विनियोजित गरिएको पनि गाउँपालिकाले जनाएको छ।
धार्मिक पर्यटन हुन् या अन्य सिँचाइका कुराहरू, खानेपानी, टोटल कुराहरू त्यसमा निकाल्न एउटा चाहिँ ल्याउनका निमित्त हामीलाई पनि धेरै कुरा थाहा छैन। त्यो कुराहरू यो गाउँपालिकाभित्रका चाहिँ दूरदराजमा लुकेका विभिन्न किसिमका चाहिँ मतलब चाहिँ एउटा चमत्कारिक कुराहरू छन् जहाँ पर्यटकहरू पनि पुग्न सक्छन्, त्यो कुराहरू लुकेका छन्। त्यसलाई चाहिँ अब चाहिँ हामी यो चाहिँ गुरु योजना मार्फत त्यसलाई चाहिँ हामी चाहिँ कभरेज गर्छौँ। त्यसलाई समेटेर चाहिँ अवश्य पनि भोलि गएर चाहिँ एउटा चाहिँ जुन किसिमको हामी डकुमेन्ट हुन्छ त्यो डकुमेन्टको आधारमा हाम्रो गाउँपालिकामा पर्यटनका कुराहरूलाई अगाडि बढाउने किसिमको एउटा सोच बनाएका छौँ हामीले। त्यो हामीले चाहिँ 20 लाख रुपियाँ चाहिँ
सडक सञ्जालसँगै जनताको भावनालाई कदर गर्दै पर्यटन प्रवर्धन गर्ने लक्ष्य लिएको केआईसिंह गाउँपालिकाका वडा नम्बर 5 का वडाध्यक्ष रामचन्द्र राणाले बताउनुभयो। छोटो समयको अवधिमा गाउँपालिकामा विकास निर्माणका कामहरू अघि बढाइएको गाउँपालिकाले दावी गरेको छ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष नारायण प्रसाद रेग्मीले ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने बताउनु भएको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै वडाध्यक्ष रेग्मीले वडाभित्र रहेका विभिन्न संस्कृति लगायत ऐतिहासिक सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने बताउनु भएको हो। वडाभित्रका लोपोन्मुख विभिन्न संस्कृतिहरू भैनी, रत्यौली, धमाउरी, पञ्चेबाजा लगायत सम्पदाहरूको आफ्नै कार्यकालमा संरक्षण एवं सम्वर्धन गर्ने बताउनुभयो।
5मा पर्ने विभिन्न किसिमका ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक धरोहरहरू जुन सम्पदाहरू छन् यिनीहरू हाम्रो 5 वर्ष कार्यकालभित्र यिनको संरक्षण, सम्वर्धन, प्रवर्धन गरेर यहाँको चाहिँ सांस्कृतिक पर्यटनलाई प्रवर्धन गर्ने चरणमा हामी अगाडि।
ओडाभित्र रहेका बस्तेकोट र रिठेचाखा कोट लगायत विभिन्न धरोहर जीर्ण अवस्थामा रहेको बेला ओडाले एक योजना बनाई अघि बढिरहेको छ। सम्पदा र संस्कृतिको संरक्षणबाट ओडालाई पर्यटकीय क्षेत्र बनाउन सकिने ओडाको योजना रहेको छ।
काठमाडौँको नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीले नगरपालिकाले महिला स्वरोजगारका कार्यक्रमलाई प्राथमिकता दिएको बताउनु भएको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै उपप्रमुख अधिकारीले महिला स्वरोजगारका लागि नगरपालिकाले विभिन्न योजना अघि सारेको बताउनु भएको हो। महिलाको सिप र क्षमता विकासका लागि नगरपालिकाले विभिन्न कार्यक्रम गरेको उपप्रमुख अधिकारीले बताउनुभयो। राष्ट्रिय महिला आयोगले महिलाको क्षेत्रमा उत्कृष्ट काम गरेको भन्दै नगरपालिकालाई सम्मान समेत गरेको उपप्रमुख अधिकारीले जानकारी दिनुभयो।
सबल बनाउने भन्ने कुरामा चाहिँ हाम्रो नागार्जुन नगरपालिकाले, विभिन्न वडाले, नगरपालिकाले अन्य विभिन्न निकायबाट पनि स्वरोजगारको लागि विभिन्न तालिमहरू ल्याउने अनि उहाँहरूलाई चाहिँ एउटा घरेलु उद्योगको रूपमा दर्ता गर्न लगाउने, कामको अवसर दिने कामहरू गरेको हुनाले नगरपालिका चाहिँ उत्कृष्ट नगरपालिका हुन पुग्यो। ढाका बुनाई, 45 दिने ढाका बुनाई अनि विभिन्न त्यो कुसनहरू बनाउने।
नगरपालिकाले महिला, जनजाति, पिछडिएको र लक्षित वर्गको क्षमता विकासका लागि पर्याप्त रकम छुट्याएर विभिन्न तालिम तथा सिप विकासका कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ। महिलाको क्षमता विकासका लागि नगरपालिकाले ढाका बुनाई, बेकरी तालिम, अचार बनाउने तालिम, सिलाइ बुनाइको तालिम लगायतका तालिम दिँदै आएको जनाएको छ। सुदूरपश्चिमका आदिवासी समुदायको संस्कृति संरक्षण गर्न कञ्चनपुरमा राणा थारू समुदायहरूलाई परम्परागत पोसाक वितरण गरिएको छ। शुक्रबार जिल्लाको भीमदत्त नगरपालिका ओडा नम्बर 13 बडैपुरमा ओडा कार्यालयले एक कार्यक्रमको आयोजना गरी नगर प्रमुख सुरेन्द्र विष्ट र ओडा अध्यक्ष लालबहादुर शाहीले संयुक्त रूपमा परम्परागत पोसाक वितरण गर्नुभएको हो। कार्यक्रममा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले सबैले आफ्नो संस्कृतिको संरक्षण गर्नुपर्ने बताउनुभयो। नगरपालिकाले जनतालाई प्रत्यक्ष फाइदा हुने गरी विकास निर्माणका कामहरू अघि सारेको पनि नगर प्रमुख विष्टले स्पष्ट पार्नुभयो।
घघरिया चोली पनि हस्तान्तरण गरेर एउटा सन्देश दिन खोज्नु भएको छ। यसका लागि म वडा समितिलाई, वडा समितिका सिङ्गो टिमलाई बधाई दिन चाहन्छु। यो एउटा सुरुवात। हामी विगतमा कतिपय कामका सन्दर्भमा विकास भन्ने बित्तिकै पूर्वाधारका विषयवस्तुहरूमा मात्रै बढ्ता केन्द्रित भएर हामी मागहरू पनि त्यही रूपमा हुन्थ्यौँ। त्यसकारण विकास, समग्र विकास भएन भने सिङ्गो समाज परिवर्तन हुन सक्दैन, सिङ्गो समाजप्रति न्याय हुन सक्दैन। त्यसकारण नगरपालिकाले आफ्नो नीति।
कार्यक्रममा वडा नम्बर 13 का वडा अध्यक्ष लालबहादुर शाहीले लोप हुँदै गएको संस्कृति जोगाउन पोसाक वितरण गरिएको बताउनुभयो। पोसाक वितरणले संस्कृतिको जगेर्नामा केही हदसम्म पनि टेवा पुग्ने वडा अध्यक्ष शाहीले विश्वास व्यक्त गर्नुभयो।
आदिवासी राणा थारू समुदाय र लोप हुँदै गरेका एउटा लक्षित वर्ग यो सुनाहा समुदायका लागि हामीले वडा कार्यालयबाट 50-50 हजारका हिसाबले बजेट विनियोजन गरेका थियौँ। 50,000 राणा थारूलाई, 50,000 सुनाहा समुदायलाई। अब यो के गर्ने भन्ने कुरो हामीले चाहिँ यो बैठकबाट निर्णय गरिकन सुनाहा समुदायलाई पनि एउटा चाहिँ पुरानो कल्चरमा यिनको चाहिँ वास्तविकता जोगाउन, संस्कृति जगेर्ना गर्न एउटा चाहिँ यिनलाई यिनीहरूको भाषामा घघरिया भन्दा रहेछन्, त्यो घघरिया वितरण गरेर करिब करिब यसले चाहिँ यिनको संस्कृति जोगाउनमा।
कार्यक्रममा राणा थारू समुदायका परम्परागत संस्कृति झल्कने गीत तथा नृत्य समेत प्रस्तुत गरिएको थियो। संघीय संसदको विकास तथा प्रविधि समितिले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम तोकिएकै समयमा सम्पन्न हुने निष्कर्ष निकालेको छ। समिति अन्तर्गतको उपसमितिले द्रुतमार्गको स्थलगत अवलोकनपछि तयार पारेको प्रतिवेदनमा नेपाली सेनाले निर्माण गरिरहेको द्रुतमार्ग निर्माण कार्य तोकिएकै समयमा सम्पन्न हुने उल्लेख गरिएको हो। समितिकी सभापति कल्याणी खड्काले शुक्रबारको बैठकमा द्रुतमार्गको स्थलगत अवलोकन सम्बन्धी प्रतिवेदन पेश गर्दै नेपाली सेनाले द्रुतमार्ग निर्माणको काम प्रभावकारी ढंगले अघि बढाएको जानकारी दिनुभयो। 76.2 किलोमिटर लम्बाइ रहेको द्रुतमार्गको 44 किलोमिटरको काम नेपाली सेनाले सम्पन्न गरिसकेको छ।
द्रुत मार्गमा कुनै पनि किसिमको अवरोध सिर्जना हुन नदिई निर्धारित समयमै आयोजना सम्पन्न हुनुपर्छ भन्ने संसदीय टोलीको निष्कर्ष रहेको छ। साथै सडक निर्माणको क्रममा प्रभाव पार्ने वातावरणीय पक्ष र वित्तीय अनुशासनका सवालमा भने
2074 वैशाख 21 गते तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले 4 वर्षभित्र निर्माण कार्य सम्पन्न हुने गरी द्रुत मार्गको निर्माणको काम नेपाली सेनालाई दिने निर्णय गरेको थियो। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। सुदूरपश्चिमको शैक्षिक धरोहर ऐश्वर्य बहुमुखी क्याम्पसको 12औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव देवराज अधिकारीको प्रमुख आतिथ्यतामा 12औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव देवराज अधिकारीले क्याम्पसले गुणस्तरीय शिक्षा प्रदान गरिरहेको भन्दै खुसी व्यक्त गर्नुभयो।
क्याम्पसहरू छन् जसको स्थिति अहिले पनि त्यति राम्रो छैन। त्यो हिसाबले ऐश्वर्य बहुमुखी क्याम्पस धेरै अगाडि बढेको मैले पाएको छु। तपाईँहरूलाई म भन्छु, यस्ता सामुदायिक क्याम्पस छन् जसले वर्षमा 30 लाख कमाउँछन्, 28 लाख खर्च गर्छन्, 2 लाख बचाउने क्याम्पसहरू छन्।
कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले क्याम्पसले निर्माण गरेको नयाँ भवनलाई आवश्यक पर्ने सामग्री निकट भविष्यमा नै उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
गरेर दुःख कष्टहरू भोगेर हामी अहिले नयाँ भवनमा प्रवेश गरेका छौँ र यो भवनलाई व्यवस्थित गर्नका लागि, यहाँको सम्पूर्ण शिक्षा व्यवस्थित गर्नका लागि म आज यस कार्यक्रमका प्रमुख अतिथि र श्रद्धेय व्यक्तित्वजीलाई म अनुरोध गर्न चाहन्छु र म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु कि यसमा अझै पनि केही कमी कमजोरीहरू छन् भने यसलाई पूर्ण रूपमा यो समाधान गर्ने।
विद्यार्थीहरूलाई व्यावहारिक र गुणस्तरीय शिक्षा प्रदान गर्न निरन्तर लागि पर्ने क्याम्पसका प्रमुख धर्मदेव भट्टले बताउनुभयो।
वास्तवमा एउटा सुदूरपश्चिमको शैक्षिक धरोहर, एउटा सुदूरपश्चिमको शान र गौरवको भएको कारणले यस क्याम्पसप्रति जनसमुदायको चासो दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो बढ्दै जानु पनि आफैमा एउटा महत्त्वपूर्ण र आफैमा एउटा गौरवको विषय छ भने अब समय र समाजको चाहना अनुसार हामीले
क्याम्पसले मास्टर्स तह लगायतका कक्षाहरू सञ्चालन गर्ने तयारी गरिरहेको पनि कार्यक्रममा जानकारी दिएको थियो। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 2 शहीद भीमदत्त पन्तको जन्मथलो कारीगाउँ जाने मुख्य प्रवेशद्वार निर्माण सुरु भएको 5 वर्ष पूरा हुँदा समेत अलपत्र परेको छ। 2069-70 सालदेखि निर्माण सुरु भएको प्रवेशद्वारको निर्माण हालसम्म पनि सम्पन्न हुन नसकेको हो। हरिश चन्दको रिपोर्ट।
शहीद भीमदत्त पन्तको जन्मथलो करिगाउँमा शहीद भीमदत्त स्मृति प्रतिष्ठानले प्रवेशद्वार निर्माणको काम सुरु गरेको हो। नेपाल पर्यटन बोर्डको 2 लाख, अमरगढी नगरपालिकाको 1 लाख सहयोग र शहीद भीमदत्त स्मृति प्रतिष्ठानको 50,000 गरी जम्मा 3,50,000को लागतमा प्रवेशद्वार निर्माण कार्य सुरु भएको थियो। अमरगढी नगरपालिकाले शहीद भीमदत्त पन्तको जन्मथलो करिगाउँलाई आदर्श बस्तीका रूपमा विकास गर्दै जाँदा 5 वर्ष अगाडि सुरु भएको प्रवेशद्वारको निर्माण हालसम्म पनि सम्पन्न हुन सकेको छैन।
र भीमदत्त आदर्श बस्तीकै प्रवेशद्वारकै अवस्था वर्षौंदेखि, झन्डै 5-6 वर्ष नै भइसक्यो, वर्षौंदेखि यही निर्माणाधीन अवस्थामै छ र अहिले कुनै किसिमको यसमा बजेट सजेटदेखि लिएर काम सुचारू नभएको अवस्था हो।
बजेट अभावका कारण निर्माण सुरु गरिएको प्रवेशद्वार बीचैमा अल्पत्र परेको हुन सक्ने स्थानीय बासिन्दा बताउँछन्। स्थानीय तहमा स्थानीय सरकार आइसके पनि प्रवेशद्वार निर्माणमा कसैले चासो नदिएको स्थानीयको गुनासो रहेको छ। निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि प्रवेशद्वार निर्माण हुन नसक्नु दुखद भएको स्थानीय बताउँछन्।
अहिलेसम्म बनेको छ हैन, त्यत्तिकै बन्यो, त्यत्तिकै खडा भयो। यताउता सबै दर्शकहरू यताउता जाने गाडी बाटो हिँड्ने मानिसहरूले पनि देखे, त्यत्तिकै छ। किन त्यो त्यत्तिकै रह्यो होला? त्यसको बारेमा केही न केही राम्रो भए हामीलाई पनि खुसी हुन्थ्यो सब।
प्रवेशद्वार निर्माणबारे अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझासँग कुरा गर्दा निर्माण चाँडै सकाउन पहल भइरहेको बताउनुभयो। नगर प्रमुख ओझाले यस वर्ष नै शहीद भीमदत्त पन्तको जन्मस्थानलाई आदर्श बस्तीका रूपमा घोषणा गरेकाले प्रवेशद्वार निर्माणसँगै अन्य गतिविधि समेत सञ्चालन गरिने उल्लेख गर्नुभयो।
अमर शहीद भीमदत्त पन्तको जन्मथलो यो अमरगढी नगरपालिका 2 को कारी गाउँलाई देखि लिएर समग्र यो 2 नम्बर वडालाई हामीले आदर्श वडाका रूपमा विकास गर्ने योजना बनाएका छौँ। त्यस अन्तर्गत यस वडामा रहेका जुन पूर्वाधारहरू छन्, यो अधुरा पूर्वाधारहरूलाई पनि विशेष योजनाका साथ अगाडि बढाउँछौँ। र यो जुन गेटको कुरा छ, हिजो 5 वर्षदेखि अधुरो रहेको छ, स्रोत अभावका कारण अधुरो रहेको कुराहरू पनि प्रतिष्ठानका साथीहरूबाट आएको छ। त्यसकारण अमरगढी नगरपालिका यथाशीघ्र यसका लागि आवश्यक स्रोत पहिचान गरी आवश्यक स्रोतको व्यवस्थापन गरेर यो निर्माण गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
किसान नेता भनेर चिनिने शहीद भीमदत्त पन्तको जन्म 1983 मङ्सिर 10 गते डडेलधुराको करी गाउँमा भएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारी अमेरिकाको न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसंघको कार्यक्रममा सहभागी भई स्वदेश फर्कनु भएको छ। राष्ट्रपति भण्डारी संयुक्त राष्ट्रसंघको महिलाको अवस्थाको परिषदद्वारा आयोजित शक्तिमा महिला विषयक उच्च स्तरीय कार्यक्रममा सहभागी भई शुक्रबार स्वदेश फर्कनु भएको हो। राष्ट्रपति भण्डारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री, मन्त्रीगण लगायतले स्वागत गर्नुभएको थियो। यस्तै नेपाली सेनाले राष्ट्रपति भण्डारीको सम्मानमा सलामी समेत अर्पण गरेका थिए। राष्ट्रपति भण्डारीले अमेरिका बसाइको क्रममा महिलाको क्षमतामा नजरअन्दाज गर्ने सामाजिक दृष्टिकोणमा परिवर्तन गरेर महिलाको सशक्तिकरणको अभियानलाई सफल बनाउन सकिने धारणा राख्नु भएको थियो। त्यस अवसरमा राष्ट्रपति भण्डारीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस, राष्ट्रसंघका महासभाकी सभापति मारिया फर्नान्डेज तथा इन्डोनेसियाका समकक्षी केरस्टी कलजुएडसँग भेटवार्ता गर्नुभएको थियो। रोड ट्र्याक क्लब अफ पर्वतको रोड ट्र्याक सप्ताह अन्तर्गत पाँचौं दिन ट्राफिक सचेतना तथा लागु पदार्थ दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम गरिएको छ। शुक्रबार देउपुर नमुना आवासीय मावि मोदी गाउँपालिका वडा नम्बर 2 पातीचौरमा कार्यक्रम गरिएको हो। कार्यक्रममा विद्यार्थीको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायब उपरीक्षक भुवनेश्वर तिवारीले प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षण कार्यक्रमले विद्यार्थीलाई दुर्व्यसनीबाट बच्न सहयोग पुर्याउने विश्वास लिएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagdamba ultra premium OPC cement.
Hotel wild life camp, Sauraha Chitwan.
विकासका लागि
Narayani steel. Shrestha tailoring since 1975.
कञ्चनपुरको कृष्णपुर नगरपालिकामा 9 वटै ओडालाई लक्षित गरी एनसीसी बैंक शाखाको उद्घाटन गरिएको छ। कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्णबहादुर हमालले शुक्रबार बैंक शाखा उद्घाटन गर्नुभएको हो। एनसीसी बैंकको शाखा सञ्चालनमा आएपछि व्यापारी, कृषक लगायत नगर क्षेत्रका व्यक्तिलाई सर्वसुलभ रूपमा ऋण उपलब्ध भई व्यापार व्यवसाय गर्न सहज हुने नगर प्रमुख हमालले विश्वास व्यक्त गर्नुभयो।
यहाँको जनताहरूलाई कारोबार को निमित्त असहजता भएको छ र तपाईहरूले सहजतापूर्वक वित्तीय कारोबार गरिदिनुपर्छ भन्ने हामीले अनुरोध आग्रह गरिसकेपछि आज विधिवत रूपमा हामी यो एनसीसी बैङ्कको शाखा कार्यालयको उद्घाटन गरेका छौँ। यो बैङ्कले यहाँका सम्पूर्ण उद्योगी व्यवसायीहरू, यहाँका सम्पूर्ण किसानहरू, सम्पूर्ण यहाँका
आर्थिक समृद्धिका लागि वित्तीय संस्थाहरूको पहुँच गराउन र नगर बासिन्दालाई बैंकिङ सेवा उपलब्ध गराउने उद्देश्यले पहिलो पटक कृष्णपुर नगरपालिकामा बैंकिङ सेवा सञ्चालनमा ल्याइएको हो।
हामीसँग बचतका विभिन्न किसिमका कार्यक्रमहरू छन्, जस्तो उत्सव बचत खाता, महिला सुरक्षा बचत खाता, बाल सुरक्षा खाता, ज्येष्ठ नागरिक बचत खाता र कर्मचारीहरूको लागि कर्मचारी बचत खाता जस्ता विभिन्न बचत खाताहरू छन्। ती बचत खाताहरू मार्फत बचत परिचालन गरी
कृष्णपुर नगरपालिकामा एनसीसी बैंकले शाखा उद्घाटन गरेसँगै नेपालभरि 125 शाखा विस्तार भएका छन्।
सरकारले बैंक मार्फत कृषकलाई अनुदान उपलब्ध गराउने तयारी गरेको छ। शुक्रबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि अनुदानको रकम दुरुपयोग हुन नदिन बैंक तथा वित्तीय संस्था मार्फत वितरण गर्ने व्यवस्था गर्न लागि जानकारी दिनुभएको हो। बैंक मार्फत कृषकहरूको हातमा अनुदानको रकम वितरण गर्नका लागि किसान कल्याण परियोजना सञ्चालन गर्ने कृषि मन्त्री खनालले योजना अघि सार्नुभयो।
मात्रा तोक्दिने, अर्कोमा तपाईँको चाहिँ नि जति उसको जग्गा छ त्यति मल पाउने गरिकन, मानव 5 कट्ठा छ भने त उसलाई चाहिँ एक बिघाको मल त चाहिएन नि, बनाएर चाहिँ त्यही कार्डमा उसले गरिदिने लगायत 5-7 वटा विषय चाहिँ चिन्हित गरिएको छ अहिले। त्यसलाई चाहिँ गरेर एउटा कार्ड किसानलाई उपलब्ध।
मन्त्री खनालले सरकारले रासायनिक मलको विकल्पमा जैविक मल उत्पादनमा जोड दिने नीति लिएको बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले जैविक मलको उत्पादनमा जोड दिन सरकारलाई सुझाव दिएका थिए।
छन्। सहरहरूको फोहोरको व्यवस्थापन गर्ने कुरा चाहिँ हाम्रो अर्ग्यानिक खेतीसित लाई चाहिँ त्यसले सपोर्ट गर्छ र कम्पोस्ट मल उत्पादन गर्ने कुरा चाहिँ फोहोरको मलको व्यवस्थापन गर्ने कुरासित पनि सम्बन्धित हुन्छ। त्यसो भएको हुनाले कुन कुन मन्त्रालय, वातावरण मन्त्रालय होला अथवा काठमाडौँ महानगर लगायत।
समितिका सदस्यहरूले मलको अभाव हुन नदिन सरकारलाई आवश्यक योजना बनाउन पनि सचेत गराएका थिए। अब खेल समाचार। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले खेलकुदलाई मौलिक हकको रूपमा स्वीकार गर्नुपर्ने बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले धनगढीमा आयोजना गरेको प्रथम मुख्यमन्त्री कप अन्तर्प्रदेश खेलकुद प्रतियोगिता शुक्रबार उद्घाटन कार्यक्रममा सभामुख महराले खेलकुदलाई मनोरञ्जनको साधनको रूपमा मात्रै लिन नहुने बताउनु भएको हो। सभामुख महराले पछिल्लो समयमा खेलकुद स्वास्थ्य र शिक्षासँग पनि सम्बन्धित रहेको बताउनुभयो।
मनोरञ्जनको साधनको रूपमा बुझ्ने गरिएको छ, त्यो होइन। यो खेल अलि पहिले पहिले मनोरञ्जनको साधनका रूपमा मात्रै थियो, तर पछि यो खेल एउटा राष्ट्रिय आवश्यकता बन्यो। राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा यो एउटा वास्तवमा आवश्यकताको एउटा आवश्यक एउटा अतिरिक्त।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कानून निर्माणमा ढिलाइ हुँदा प्रदेश सरकारलाई कठिनाई भएको बताउनुभयो।
खेलको सुरुवात प्रदेशबाट सुरु गर्यौं। अन्तर प्रदेश स्तरीय खेलकुद आयोजना हामीले गर्यौं हाम्रो प्रदेशबाट। यसको उद्देश्य भनेको राष्ट्रिय एकता, सङ्घीयतालाई सफल पार्ने कुरा र खेललाई यो देशको एउटा।
फागुन 29 गतेबाट सुरु भएको प्रतियोगिता चैत 3 गते समापन हुनेछ। प्रतियोगितामा भलिबल, क्रिकेट र ब्याडमिन्टनका खेल महिला र पुरुष दुवैको भइरहेको छ भने फुटबल खेल पुरुषको मात्रै भइरहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। डोटीको केआईसी गाउँपालिकाले धार्मिक तथा पर्यटकीय क्षेत्रमा विशेष गुरु योजना बनाई काम गर्दै पर्यटन प्रवर्धनका लागि चालु आर्थिक वर्षमा 20 लाख बजेट विनियोजन। महिलाको क्षेत्रमा उत्कृष्ट काम गरेको भन्दै महिला आयोगद्वारा नागार्जुन नगरपालिकालाई सम्मान। सिप र क्षमता अभिवृद्धिका लागि निरन्तर लागि पर्ने उपप्रमुख अधिकारीको भनाई। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम तोकिएकै समयमा सम्पन्न हुने विकास समितिको निष्कर्ष। स्थानीय तहसँग सहकार्य गरी काम गर्न सुझाव। डडेलधुराको अमरगढी नगरपालिका कारीगाउँ जाने मुख्य प्रवेशद्वार निर्माणले लामो समयसम्म पनि पूर्णता पाएन। निर्माण कार्य चाँडै सक्न स्थानीय बासिन्दाको माग। र बैंक मार्फत कृषकहरूलाई अनुदान उपलब्ध गराउने सरकारको तयारी। कृषि अनुदानको रकम दुरुपयोग हुन नदिन किसान कल्याण परियोजना सञ्चालन गर्ने। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।